गर्दा यो मौकामा सम्पूर्ण टिकामायादेखि गङ्गोत्रीसम्म लम्केका यो बाटोको निम्ति सम्पूर्ण ग्रामीणवासीलाई यो समयमा यो मौकामा म बधाई टक्राउँछु। त्यसरी नै सम्पूर्ण गङ्गोत्री स्कुल परिवारलाई बधाई टक्राउँछु। तपाईँले एउटा सुन्दर यो सानो स्कुल पाउनु भएको छ, पाठशालाको भवन पाउनु भएको छ। यसले निश्चय नै तपाईँको जरुरतलाई के हदसम्म टेवा पुगेको छ भन्ने कुरा मलाई लागेको छ। प्रथम बुझौँ पथश्री के हो। पथश्री एउटा बेङ्गालमा चाहिँ प्राय प्राय धेरै सरकारी परियोजनाहरू छ जसमा चाहिँ सबैमा सुश्री ममता ब्यानर्जीले श्री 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 लगाएको छ, थाहा छ विशेष स्कुलका स्टुडेन्टहरूलाई अनि टिचर्सहरूलाई सबैमा कन्या श्री, रूप श्री, के के भन्ने श्री श्री छ। अन्त यो रोडको काम पनि पथश्री। तर पथश्री थाल्नुको मुख्य उद्देश्य के हो भन्दाखेरि केन्द्रले राज्यले पैसा दिएन, ग्रामीण इलाकाहरूलाई सुदृढ गराउन र ग्रामीण इलाकाको यातायातलाई सुदृढ गराउँदै लानको निम्ति ड्युरिङ अटल बिहारी वाजपेयीको टाइममा ग्रामीण सडक, प्रधानमन्त्री ग्रामीण सडक योजना 3-4 इयर्सदेखि पिएमजेएसवाईको बाटो ठ्याक्कै दिएन भन्दा धेरै वर्ष बादमा केही महिना अगाडि मात्रै एउटा दुईटा कालिम्पोङको ठाउँहरूमा बाटो पास भयो। त्यहाँबाट धेरै सर्वेहरू गरे तापनि, डिपिआरहरू बन्ने तापनि, डिटेल प्रोजेक्ट रिपोर्ट बन्ने तापनि त्यो बाटोहरू हुन सकेन। पछि ग्रामीण इलाका जुन प्रकारको अवस्थामा छ त्यो त्यत्तिकै छोडेर जाने त्रास भएपछि अनि पिएमजेएसवाईको फन्ड भन्ने कुरा चाहिँ सेन्ट्रलले मोनिटरिङ गरे तापनि यसको आधी अंश चाहिँ जति प्रोजेक्ट बन्छ त्यसको आधी जति अंश चाहिँ राज्यको आफ्नो लाइबिलिटीभित्रमा आउँछ। अनि त्यसको सिरोभारा फर्दर मेन्टेनेन्स गरिरहने भन्ने कुरा केन्द्रको जिम्मेवारीमा पर्दैन, डल्लै राज्यको हुन्छ। तर सुरुवातको जुन चाहिँ फन्ड दिइन्छ त्यसमा पनि 50% सेयर स्टेटको हुन्छ। र राज्यलाई प्रधानमन्त्री सडक योजनाको फन्डहरू जब केन्द्रले दिनु छोडेपछि चाहिँ राज्यले सोच्यो मेरो अंशकोले जे जति पुग्छ म बाटो बनाउन थाल्छु। त्यो कारणले पथश्रीको थाल्ने गरियो। लास्ट झन्डै यो चौथो तेस्रो चल्दैछ दिपक सर, तेस्रो थर्ड फेज चल्दैछ। यो कुरा थाहा होस्, थर्ड फेज भनेको थर्ड इयर चल्दैछ। यसरी जति दिएन त्यति भित्रबाट सोच्यो स्टेट गभर्मेन्टले, होइन राज्यको ग्रामीण इलाकाहरू यसरी बिछोडिन्छ अरू स्टेटको तुलनामा, हामी बाटो बनाउनुपर्छ भनेर चाहिँ उसले आफ्नो अंशबाट सुरुवात गरेको एउटा परियोजनाको नाम पथश्री भनेर दिएको छ। हामीले यहाँबाट बुझ्छौँ कि त्यसरी नै ग्रामीण इलाकामा सबैभन्दा तपाईँहरू सम्पूर्णलाई याद छ, अहिले यो बाटो पुरा छैन अरे, झन्डै 300 मिटर जस्तो, 300 मिटरको ग्याप छ अझ यो बाटो एन्ड टु एन्ड पुऱ्याउनु। यो 300 मिटरको बाटो नि जति एमजिएनआरजिएस सञ्चालित र चलिराखेको भए यो 300 मिटर बाटो एमजिएनआरजिएसको फन्डद्वारा नै पूर्ण गर्न सकिन्थ्यो। यसको निम्ति राज्य सरकारलाई पर्खेर बस्नुपर्ने अवस्था आज पहाड छ भने डल्लै बेङ्गाल पनि यसरी नै ग्रामीण इलाकाहरू छ। एमजिएनआरजिएसको करोडौँ सैकडौँ पैसाहरू, हजारौँ करोडहरू केन्द्रले राज्यले दिनुपर्थ्यो, राज्यले बेनिफिसियरीहरू र यस्तो स्किमहरूको दिनुपर्थ्यो। त्यो ठप्प पारेको केवल घोटालाको नाममा। घोटालाको इन्भेस्टिगेसन भन्ने कुरा चोर छ हाम्रो मानव प्रवृत्तिमा, चोर्दै चोर्दैन भन्ने चाहिँ आचार्य हो। चोर छ तर सबैले होइन, जोहरू चोर छ उसलाई दण्डित गर्नु कानुनको प्रावधानहरू छ, इन्भेस्टिगेसनको सिस्टम छ। यदि त्यो बाटो गरिएर दण्डित गरेको भए ठिक थियो, कसैलाई दोष पनि लाउनु सकेन, तर यो घोटाला भएको छ भन्ने भरमा यो पिएमजेएसवाई जस्तो काम र विशेष ग्रामीण इलाकामा आउने एमजिएनआरजिएसको काम ठप्प परेपछि ग्रामीण इलाकाको विकास जुन प्रकारले अगाडि बढ्नु पर्थ्यो त्यो रोकिएपछि यसरी गभर्मेन्टले, स्टेट गभर्मेन्टले आफ्नै बलबुतामा यो स्किम्सहरू यसरी थालेको छ र ग्रामीण इलाकालाई जोड्ने प्रयासहरू गरिरहेको छ। कहिलेकाहीँ यसरी लाग्छ, यो डबल इन्जिन भन्ने शब्द तपाईँहरूले सुन्नु भएको छ, यो डबल इन्जिन सरकार भयो भने धेरै उन्नति गर्छ होला जस्तो लाग्छ। त्यसो भए राज्य र केन्द्र मिल्नुपर्छ, मिलेर मात्रै विकासहरू दह्रो भएर जाँदो रहेछ भन्ने जस्तो लाग्छ। तर मैले स्टडी गरिएको थिएँ लास्ट धेरै वर्षदेखि, बिहार देशको त्यो राज्य हो जो राज्य सधैँ नै डबल इन्जिनको सरकार चलाउँछ। अटल बिहारी वाजपेयीको टाइम होस्, त्योभन्दा अगाडि कङ्ग्रेसको युपिए सत्ताको टाइममा होस्, त्यहाँका लालु प्रसाद आओस् कि नीतिश कुमार आओस्, सेन्ट्रलको लबीसँग सेन्ट्रलको हिस्सा भएर काम गर्ने राज्यहरूमा आज सबैभन्दा गरिब, अशिक्षित र सबै कुराले भेदभाव भएको एउटा राज्य मध्येमा र सबै कुराले पछौटिएको राज्यहरूमा हेऱ्यो भने देशमा बिहार आउँछ। स्पष्ट तपाईँ बिहार जतिको गरिब राज्य अरू तुलनैमा आउँदैन। त उनीहरू आज पनि बीजेपीको सत्ता केन्द्रमा रहँदा पनि, त्यो सत्तासँग टाँसिएर रहँदा पनि विकास बेङ्गल जतिको हुन सकेन बिहार, त्यसरी नै युपी जति हुन सकेन, त्यतिकै साउथको अरू स्टेट जति हुन सकेन। यो हामीले देखिरहेका छौँ। र यो एउटा मानिसले आफै जबसम्म म आफै गर्छु भन्ने हिम्मत लिँदैन तबसम्म न त त्यो परिवार, न त त्यो घरको छोराछोरी, न त त्यो कुनै गभर्मेन्ट त्यसरी सक्षम हुँदो रहेछ। यो कुरा हामी देखिरहेका छौँ। र यो कुरा म तपाईँलाई बताइराखेको कुरा के हो, तपाईँ र मैले तिर्ने ट्याक्स चाहे गुजरातको होस् चाहे युपीको होस्, जति तिर्छ त्यहाँका पब्लिकले हामी पनि उत्तिकै भागीदारीमा साझेदारीमा ट्याक्स बुझाए तापनि हामीलाई दिने सहुलियतबाट केन्द्रले वञ्चित राख्दा राख्दै पनि ससानो सहुलियतबाट हामीले ग्रामीण इलाकाको बाटोलाई सुदृढ बनाउँदै लाने प्रयासहरू पर्याप्त गरिएको छ। अघि ममताले अनि विशेष भाइ विकासले अनि उद्घोषक साथी शेखरले भनिराखेको थियो, यो एउटा यस्तो प्रयास गरियो। कालिम्पोङ राज्यको सबैभन्दा स्मलेस्ट जिल्ला हो जहाँ एउटा मात्रै एमएलए छ, जबकि अरू जिल्लामा हेर्नु हो भने कमसेकम 7-8 वटासम्म एमएलएहरू छ। अनि त्यहाँ जुन प्रकारले काम हुन्छ यहाँ त्यसरी नहुनु पर्ने, तर एउटा संयोगवश कालिम्पोङमा धेरै ग्रामीण इलाकालाई फाइदा पुग्ने फाइदामूलक कार्यहरू भएको छ। मेरो टेन्योरभित्र त्यो विषय तपाईँलाई याद छ। पतश्रीको कम्पेरिटिभ टु दार्जिलिङ, दार्जिलिङमा जबकि दुईवटा एमएलए क्षेत्र हो, भोटर्स वाइज नै लगभग 4,80,000 भन्दा बेसी भोटर्स भएको ठाउँमा कालिम्पोङको कम्पेरिजनमा अत्यधिक रूपमा लेस स्किम्सहरू यो पतश्रीमै मात्रै पास छ। त्यो कारणले गर्दा पिडब्लुडीकोमा हेर्नु हो भने रिसेन्टली मात्रै कालिम्पोङको ठुल्ठुलो बाटोहरू तपाईँ रिनक जाने बाटो अबको नेक्स्ट 5 देखि 10 महिनाभित्रमा थाहा पाउनुहुन्छ। त्यो बाटो यो स्ट्यान्डर्डमा हुँदैछ। यो गङ्गोत्रीको तेर्सो जुन चाहिँ बाटो छ स्टेट हाइवे स्ट्यान्डर्डमा, त्यो स्ट्यान्डर्डमा त्यो बाटोहरूको निम्ति मात्र हामीले हिजो अस्ति मात्रै 71 करोड प्लस 71 करोड प्लसको परियोजनाहरू स्याङ्सन गराएको छ। त्यति मात्रै होइन, तपाईँले पन्बू भएर जाने बाटो तपाईँले याद होस्, 55 करोडको टेन्डर भएर त्यो टेन्डरको प्रक्रिया समाप्त भएर अब केही दिनमा हामी सुरु गर्दैछौँ। यही सामनेमा माथि के भन्छ त्यो 14 माइल फाटकदेखि लिएर तल जाने बाटोलाई पनि सुदृढीकरण गरिँदैछ। त्यो बाटोहरू पनि हामी लामो लामो बाटोहरू जो हाइवे स्ट्यान्डर्डमा अपग्रेड गर्नुपर्छ त्यो बाटोहरूलाई अपग्रेडेसनको निम्ति पर्याप्त फन्ड्सहरू कालिम्पोङको निम्ति आवन्टित गरिएको छ। त्यो कारणले ग्रामीण इलाकाको बाटोलाई सुदृढ गर्नु भन्ने कुरा ग्रामीण इलाकाको मान्छेलाई बस्ती छोडेर भाग्नु नदिनु पनि हो। पञ्चायतमा हामीले हेरेका छौँ, पञ्चायतको प्रधानको अनुहार हेरेर फन्ड दिँदैन, पब्लिकको सङ्ख्या हेरेर फन्ड दिन्छ। अहिले पञ्चायतमा यहाँ उपप्रधान पनि देखेको थिएँ अघि मैले, उहाँहरूलाई थाहा छ ग्राम पञ्चायतमा फन्ड चाहिँ पञ्चायतको अनुहार प्रधानको अनुहार हेर्दैन, पब्लिकको पर्सेन्टेज हेर्छ, तब मात्रै त्यो ठाउँमा फन्ड आवन्टित हुने गर्छ कुनै पनि फन्ड। हाम्रो मानिसहरू विकास आफू भएपछि व्यक्तिगत तौरमा केही हदसम्म सम्पन्न भएपछि बस्ती छोडे, पढ्यो, सम्पन्न भयो अनि सहरको छेउमा जमिन किन्यो, उता सरेपछि बस्तीमा दुई प्रकारले जनसङ्ख्या घट्यो। अहिले जनसङ्ख्याको वृद्धि त्यसै पनि केही हदसम्म कम छ कम्पेयर टु 20 इयर्स ब्याक गएर हेऱ्यो भने त्यो तुलनामा अहिले कम्ती छ भने अर्को पलायन सहरतिर जानु र बस्ती छोड्ने क्रमले गर्दा बस्तीका मानिसहरूको सङ्ख्या घट्दै गएको भएकोले गर्दा बस्तीमा मानिसहरू बस्न छोडेको एउटा डेन्जरस स्थितिमा थियो। ग्रामीण इलाकाको बाटोलाई जबसम्म हामीले जहाँसुकै कनेक्टिभिटी दिँदैन त्यस ठाउँको भेल्यु बुझ्दैन मान्छेले। अहिले बुझेको छ मान्छेले। पन्बूतिर हेर्नु हो भने जब 17 पछाडि राजनीतिमा म आएँ, 17 पछाडि राजनीतिमा आएर त्यो ठाउँको यति थुप्रो बाटोहरू डेभलप गरेँ कि त्यो ठाउँको मान्छेहरू उता सिलगढीतिर बेचेर फेरि फर्किँदैछ। अर्थात् त्यो ठाउँमा स्कोप देखे, होमस्टे बनाउन थाले, रेजोर्टहरू बनाउन थाले, उसको जमिनहरू यति भाउ भए एक एकड़ जमिन 5 लाखमा बेचेको मान्छेहरूले आज एक एकड़ जमिन 3 करोड 4 करोडको भएको छ। यसरी ग्रामीण इलाकाको इकोनोमी आर्थिक त्यो सम्पन्नता भन्ने यति बढेर आएको छ, मानिसहरू अब बस्तीलाई माया गर्न थालेको छ। त्यो कारणले यो रोडले एउटा बिमारीसँग मात्रै सीमित राख्दैन, एउटा गर्भवती महिलासँग सीमित राख्दैन, गाउँको इकोनोमी डेभलपमेन्टमा ग्रामीण इलाकाको यो बाटोले बहुत ठुलो टेवा दिएको हुन्छ। यो कुरा वाकईमा हामीले थाहा गरेको हुँदैन। यो मैले वाकई कुरा यो भित्री रूपमा मैले स्टडी गरेको छु, देखेको छु। त्यो कारणले ग्रामीण इलाकाको बाटोहरू बनाइदिनुपर्छ। पब्लिकले डिमान्ड जति गर्छ त्योभन्दा बेसी हामी नै त्यो कुरामा लाइबल छौँ, हामी नै त्यो कुरामा चिन्तित छौँ, बनिनुपर्छ हाम्रो गाउँमा। तब मात्र हाम्रो बस्तीमा मानिसहरू बस्छ, शिक्षित बस्छ। सबैभन्दा पहिला भाग्ने क्रममा अशिक्षित होइन, शिक्षित भागेको कारण उसको गाडी घरभित्रसम्म पस्दैन अनि घर गाउँ बस्ने लायक हुँदैन। त्यो कारणले सहरतिर मेरै दाजुहरू सरेको छ, एकजना साइलो दाजु मेरै दाजु बजारमा सरेका छन् ती बस्तीबाट। तर अहिले मिस गर्छ किनकि हाम्रो लोले नै बस्नु लायकको भएको छ। एकैछिनमा हामी गाडी त्यहाँबाट यहाँ आउँछ, त्यहाँबाट उहाँ पुग्छौँ। जबसम्म हामीले बस्तीलाई यस्तो बनाउँदैनौँ, परिणत गर्दैनौँ, हाम्रो बस्तीबाट मानिस पलायन हुन्छ। र तपाईँ र मेरो डेमोग्राफीको कुरा गर्दै हुनुहुन्थ्यो, यो जातिगत गणना, यो जातिगत तलमाथि हुने कुराबाट एउटा टेरोर छ पहाडमा। यसको मुख्य कारणहरू अविकसित भएर रहनु पनि हो। त्यो कारणले हामीले विकास गर्दै लानुपर्छ। यो दर्शनमाथि हामीले काम गरेका छौँ। राज्य सत्तालाई कन्भिन्स गर्नु, तपाईँले कम्पेरिजन गरेरै हेर्नुभयो भने पिडब्ल्यूले जति पैसाहरू दिएर कालिम्पोङको ग्रामीण इलाकाको बाटोहरू, ठुल्ठुलो बाटोहरूलाई हाइवे स्ट्यान्डमा, राज्यको स्टेट हाइवेको स्ट्यान्डमा जति अपग्रेड गर्दैछ, दार्जिलिङमा कुनै पनि फिलहाल भएको छैन। अनि रिसेन्टली मात्रै हामीले कति गरे गऱ्यौँ, हिजो अस्ति मात्रै 43वटाको टेन्डर फ्लोट छ, नियर एबाउट 15वटा बाटो अझै पनि पास हुने छाँटमा छ। निश्चय नै त्यो बाटोहरू पास भएर आउँछ र यो विकासको क्रमसँग। अनि निश्चय हामी भोलि पनि यसो गर्दैछ भनेको होइन भाइ, कोसिस गर्दैछ भालुखोपको गर्ने। भालुखोपमा हिजो अस्ति मात्रै गरेको, यही बाटोसँग टेन्डर भएको कुरा गरेको थियो अघि भाइले, त्यो बाटो लगभग लगभग अब कार्पेटिङ स्टेजमा पुगिसकेको छ। यो चाहिँ टेन्डरमा अलिकति डिस्प्युट भएपछि रिकल भएर आज मात्रै यो कुरा सकिएको खासै, तर त्यो सँगै भएको काम त्यो ठाउँमा अब बाटो सकिने अवस्थामा छ। यसरी फास्ट रूपमा हाम्रो बस्तीहरू सुधार हुँदैछ। यो कुरा तपाईँहरूलाई अवगत होस्, हामीले गरिराखेको छौँ। र बाटोले हाम्रो जीवनमा के दिँदो रहेछ भन्ने कुरा हुन त वाक्कै पर्छ। मान्छेले बिहान उठेकोदेखि बेलुकैसम्म बाटो माग्नु आउँछ मेरो घरमा। अन्त कहिले काहीँ यो बाटो चाहिँ माछा दोकान होइन, जति बेला पाएँ म त्यति बेला बेच्नु सक्नु पाउँदैन। बाटो भन्ने उसलाई पनि गर्छु, कठिन चाहिँ छ। तर पनि कालिम्पोङले पर्याप्तसँग लगभग लगभग पत्तश्रीबाट 75 जस्तो बाटो विदिन this year, यो फाइनेन्सियल इयरभित्र मात्रै आउँदो अझै हामी होप गरिराखेको छौँ। निश्चय नै पास हुन्छै हुन्छ, म एक्ज्याक्ट यति नम्बर भन्दिनँ, तर not less than 15वटा अझै बाटो कालिम्पोङले पाउँछ। यो रेकर्ड हो कालिम्पोङको ग्रामीण इलाकालाई बनाउनु। तर यो भित्र पब्लिकलाई पनि थाहा होस् यो बाटो कुन स्ट्यान्डर्डको बनिन्छ। हामी 6 महिना एकपल्ट भन्छ नेतालाई, यो बिजनेसम्यानले बिहानै पछि बेलुकै पछि भन्छ, कारण ऊ चाहिँ न्युरो मुसा भएको काँचो खानु बानी लागेको छ। बुझ्नुभयो त? यो सिद्धान्तमा हामीले काम गऱ्यो भने नि साँच्चै म भन्छु हाम्रो बस्तीहरू 42 नम्बरमा थुप्रो काम आउँछ हाम्रो समष्टिमा। मैले यो सिद्धान्तले काम गरेको थुप्रो नेउरे मुसा जन्माइदिएको छु अहिले। यति थुप्रो पत्याउनु छ, लास्ट 6 मन्थभित्र हाम्रो समष्टिमा 150 करोड पैसा आएको छ। पत्याउनुहुन्छ? दुईवटा काम मात्रै भन्दैछु, एउटा ट्राइबल स्कुल आएको छ 44 करोड, एउटा पिडब्ल्यूको बाटो छ 55 करोड। यो ठुलो ठुलो बताइदियो, 100 करोड त पुगेको। यो पत्तश्री हिजो मात्रै 8वटा आएको छ होइन, सानो सानो छैन, 3-4 करोडको छ एउटै प्रोजेक्ट। त्यही पनि यहाँ जस्तो लेस 1 CR होइन, 150 करोड पैसा आउनु पछाडि यो दर्शन मैले 15 वर्ष अगाडि देखेँ। म त्यति लाटो छुइनँ, भर्खर सिकेर बताएको होइन। मलाई मारवाडीले यसरी भन्दै थियो, साथीहरूले यसरी भन्दै थियो, ए थुप्रो कम्पिटिटर्स किन जन्माएको तैँले भन्दै थियो। मैले भनेको नो, म एक्लैले मेरो बस्ती स्याहार्न सकेको छैन, थुप्रो मेरो अनुयायीहरू जन्माउनुपर्छ जसले भविष्यमा गएर हाम्रो समाज बनाउँछ। आज पहाडी बनिँदैछ, यो सैद्धान्तिक कुरा हो। तपाईँहरूलाई म अवेर गर्छु अनि तपाईँहरूलाई म अवगत गराउन चाहन्छु। तपाईँहरूको छोरा छोरीहरू कोही पनि यो प्रोफेसन इच्छा गर्छ भने हामी हुँदै हो, स्पष्ट भन्छु, हामी हुँदै हो। पेपर्ससँग ठिकसँगले अगाडि बढ्नु, अनि पैसासँग अगाडि बढ्नु, फन्डको म्यानेजमेन्टसँग अगाडि बढ्नु, अनि एउटा रिलेसनसिप भन्छ नि, हायर एथोरिटीसँग रिलेसनसिपमा अगाडि बढेर थुप्रो पैसा पनि हुनु अनि गाउँको विकास पनि हुनुसँग महत्त्व राख्छ। र बिजनेसम्यानहरूलाई जबसम्म जुन जातिले इन्करेज गर्दैन त्यो जाति कहिले फस्टिँदैन, कहिले फस्टिँदैन, त्यो समाज कहिले फस्टिँदैन। धेरैवटा यस्तो गाउँ छ त्यो ठाउँमा कामै हाल्नु मान्दैन, किनभने त्यो ठाउँमा डिस्करेज गर्छ। धेरै यो कालिम्पोङको एउटा एरिया छ, यो समष्टि होइन अर्कै समष्टि, हाल्नु मान्दैन, कारण त्यस ठाउँमा मानिसहरूले डिस्करेज गर्छ।
यसरी बिजनेसम्यान भागेपछि इन्डस्ट्रीहरू बस्छ त? बस्दैन, विकास अरूतिर भाग्छ। यो कुराहरू बुझ्नुपर्छ र यो सानो एउटा टाइप अफ इन्डस्ट्री हो, व्यवसाय हो। यो माथि अवेर हुनुहोस् तपाईँहरूले, अन्त मात्र हाम्रो समाजलाई, हाम्रो जातिलाई एउटा सक्षम बनाउन पनि सक्छौँ अनि एउटा सुदृढ र सुन्दर गाउँको निर्माण हामीले गर्न सक्छौँ। फेरि पनि तपाईँहरू सम्पूर्णलाई बधाई, यो एउटा थालनी गरेकोमा अनि यसरी समापन गरेर यो एउटा सुन्दर भवन पाएकोमा। अनि कुरा मलाई अघि पनि मैले भने, गङ्गोत्रीको म योभन्दा धेरै अगाडि आउँदाखेरि डेस्क बेन्चको कुरा पनि गर्नुभएको थियो, त्यो अघिबाटै स्याङ्सन गरिएको छ। तर डल्लै ग्लोबल्ली जिटिए क्षेत्रको एउटा कन्ट्र्याक्टरले काम पाएको छ बिजनबारीको, उसले गर्दाखेरि एकैचोटि म्यानुफ्याक्चरिङमा छ। यहाँ र कागेको स्कुलहरू अलरेडी त्यो इन्टाइटल छ र तपाईँलाई यही अवगत गराइरहेको छु। सायद त्यो इकोनोमिक इयरभित्र पाउँछ पाउँदैन I don't know, तर त्यो म्यानुफ्याक्चरिङमा छ, म खबर लिइराखेको छु, तपाईँले निश्चय त्यो पाउनुहुन्छ। र फेरि पनि सम्पूर्णलाई प्रशस्त शुभकामना शुभेच्छाका साथमा मेरो शब्दलाई अन्त गर्दछु। धन्यवाद।